हेलो एभ्रिवान, आज चाहिँ हामी रिलेसनसिप बिट्विन एसी एन्ड एमसी को बारेमा चाहिँ पढ्न जाँदैछौँ। यसलाई चाहिँ एकदम म सिम्पल तरिकाले बुझाउँछु किनभने यो चाहिँ one of the most important topic रहेको छ है। यसमा चाहिँ के हुन्छ भने एभरेज कस्ट भनेको चाहिँ total cost divided by quantity हो। अनि त्यसपछि मार्जिनल कस्ट भनेको चाहिँ delta PC by delta Q भनेको change in total cost divided by change in quantity हो है। सो यहीँबाट पनि बुझ्न सक्नुहुन्छ सो दुइटै चाहिँ के भएको रहेछ, टोटल कस्टबाट डिराइभ भएको रहेछ है। सो हामीले चाहिँ टोटल कस्टकै बेसिसमा चाहिँ दुइटै कर्भ चाहिँ फर्म गरेको रहेछौँ। सो यो पनि एउटा कनेक्सन भयो उनीहरू दुइटाको बिच है। सो अब चाहिँ हामी फिगरबाट बुझौँ है त। एमसी पनि तल झरिरहेको छ, एसी पनि तल झरिरहेको छ होइन, तर एमसी चाहिँ के भइरहेको छ त अलिक धेरैले झरिरहेको छ कि एसीले भन्दा के भएछ, एसी भन्दा अलिक छिटो चाहिँ एमसी झरिरहेको छ है। त्यो चाहिँ के भयो, हाम्रो सेकेन्ड पोइन्ट भयो। अब झऱ्यो, झरेपछि के भयो त, एसीलाई चाहिँ एमसीले के गर्यो त काट्यो होइन, केबाट काट्यो, यो पोइन्टबाट काट्यो। सो के भएको रहेछ भने एमसीले चाहिँ एसीलाई चाहिँ एसीको सबैभन्दा मिनिमम पोइन्टमा गएर चाहिँ के गर्दो रहेछ, काट्दो रहेछ। सो एसी जब यो मिनिमम पोइन्ट छ नि आफ्नो, त्यति बेला चाहिँ एमसीले के गरिदिँदो रहेछ त, इन्टरसेप्ट गरिदिँदो रहेछ है। सो त्यो चाहिँ हाम्रो के भयो त, यो थर्ड पोइन्ट भयो। त्यो काट्यो होइन, अब काटेपछि के भइरहेछ, दुइटै के भइरहेछ, बढिरहेछ। सो जब चाहिँ त्यो इन्टरसेप्ट हुन्छ, बोथ स्टार्ट टु राइज है, both MC and AC start to rise, but MC के हुन्छ त, फास्टर राइज हुन्छ, झर्दा पनि छिटो झर्छ, बढ्दा पनि छिटो बढ्छ एज कम्पेयर टु एसी। त्यसपछि हामीले लास्ट पोइन्ट हेरौँ। लास्ट पोइन्टमा चाहिँ हामीले यत्तिकै पनि हेर्न सक्छौँ, दुइटै के सेपको छ त, दुइटै यु सेपको छ नि त होइन। त्यो पनि एउटा के भयो त, उनीहरूको रिलेसन भयो। यो चाहिँ किन हुन्छ भन्दाखेरि ल अफ भेरिएबल प्रपोर्सनले गर्दाखेरि चाहिँ यो दुइटै यु सेपको हुन्छ है। So relation between AC and MC चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.